नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज पनि यदि हातेमालो गरेर राम्रोसँग सहकार्य सह अस्तित्वलाई कायम गर्दै अगाडि बढ्ने हो भने देशमा समृद्धि त्यति पर छैन। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँलाई स्वागत छ। म विनिता केसी। यति बेलामा कोभिडले मुलुकलाई नै थिलथिलो बनाएको छ। अहिलेसम्म खोप र यसको औषधि बजारसम्म नआइपुग्दाखेरि आम सर्वसाधारण नै यसबाट प्रताडित बनेका छन् र यसले समग्र मुलुकको अर्थतन्त्र विकासलाई नै अझ पछाडि धकेलिदिएको छ। अझ नेपाल जस्तो विकास उन्मुख देशको कुराकानी गर्ने हो भने लामो समयदेखि नेपालमा विकास हुन नसक्नुको कारण एउटा भ्रष्टाचार र अर्को कर्मचारी तन्त्रलाई लिँदै आएको छ। जब मुलुक सङ्घीयतामा प्रवेश गरिसकेपछि अब सिंहदरबारको अधिकार गाउँ घरसम्म पुगेको, दैलोसम्म पुगेको भनिएको थियो, तर स्थानीय तहमा स्थानीय प्रशासनमा पनि भ्रष्टाचारको गन्ध आउन थालेपछि अब पनि फेरि हामी नेपालीहरूले एउटा कल्पना गरेको जस्तो त्यो समृद्ध मुलुक र समृद्ध विकास पाउनका लागि कठिन छ कि भन्ने खालको आभास पनि हुन थालेको छ। आज हामी समग्र रूपमा यो विकास निर्माणका लागि हुने ठेक्कापट्टामा मौलाएको कार्टेलिङ र त्यसकै जगमा हुने भ्रष्टाचारको अन्त्य गर्नका लागि जसरी सरकारलाई चुनौती देखिएको छ र कागजी प्रक्रियाको आधारमा ठेकेदार र कर्मचारी तन्त्रबीच जुन संस्थागत बनेको जालोलाई सरकारले पनि फेर्न नसक्दाखेरि भ्रष्टाचार र विकास निर्माणको नाममा हुने यो ढिलाइले गर्दाखेरि देशको विकास पछाडि धकेलिएको छ। अब यसलाई अन्त्य गर्नका लागि के गर्नुपर्छ, कसको भूमिका कस्तो हुनुपर्छ? अब यो महामारीको थिलथिलोमा मुलुक अझ पुगिसकेपछि अब रोजगारी, शिक्षा, स्वास्थ्य लगायत धेरै चिजमा अब फेरि पनि विकास गर्नुपर्नेछ। अब यस्तो अवस्थामा चाहिँ यो भ्रष्टाचारलाई नै नियन्त्रण गर्नु चाहिँ मुख्य काम देखिएको छ। यसमा अब कसको भूमिका के हुनुपर्छ, आज हामी समग्र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का हुनुहुन्छ। यस्तै सप्तकोशी नगरपालिका सप्तरीका प्रमुख उत्तम कुमार शर्मा हुनुहुन्छ र निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह हुनुहुन्छ र सँगै निर्माण सामग्री व्यापार संघका अध्यक्ष अच्युत कटवाल हुनुहुन्छ। सबैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
मैले सबैभन्दा पहिला केदार सरबाट नै, गोपाल सरबाट नै सुरु गर्न चाहेँ। अहिले आज यो जुन नेपालमा समृद्धि र सुखी नेपालीको नारा सरकारले तय गरेको छ, अझ भ्रष्टाचारको कुरा लियौँ भनेदेखि सुशासनको कुराहरू पनि यहाँ जोडिएका छन्। अहिले नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ? ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको केही दिन अगाडिको त्यो प्रतिवेदन पनि यहाँले हेर्नु भएको छ। अहिले कस्तो छ अवस्था?
अब भ्रष्टाचारको अवस्था त ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट हरेक वर्ष आउँछ र उसले निकाल्ने जुन प्रतिवेदन छ त्यसले हरेक वर्ष नै हामी भ्रष्टाचारको मामिलामा चाहिँ कमजोर रहेका छौँ र अत्यन्त भ्रष्टाचार हुने मुलुकको सूचीमा नै हामी पर्ने गरेका छौँ। यो नौलो कुरा होइन। तर अब यहाँको राष्ट्रिय परिवेशलाई हेर्ने हो भने यो सूचीबद्ध जुन भ्रष्टाचारका अनियमितताका विशेष गरी यो इन्फ्रास्ट्रक्चर सेक्टरमा हुने कमी कमजोरीका बारेमा, गुणस्तरका बारेमा प्रश्नहरू उठ्ने गरेका छन्। र अहिले सङ्घीयता आइसकेपछि विशेष गरी पावर डिसेन्ट्रलाइज भइसकेपछि भ्रष्टाचार पनि सँगसँगै यो विकेन्द्रीकृत भएर गएको भन्ने सार्वजनिक रिपोर्टहरू पनि आएका छन्। त्यसले गर्दाखेरि सार्वजनिक पहिले पहिले आउँदाखेरि धेरै सार्वजनिक सेवा प्रवाहमा अनियमितता हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो, ढिलासुस्ती हुन्थ्यो भने पछिल्लो पटक आएर इन्फ्रास्ट्रक्चरमा नै कमी कमजोरी भएका र ठुल्ठुला ठेक्का टेन्डर प्रक्रियाहरूमा अनियमितता भएका घटनाहरू त यो कोभिड-19मा पनि कमी हुन पाएन, यसमा पनि लोभी पापीहरू देखिए, त्यो समस्या देखिएको छ। र अब यहाँ आज तपाईँले असाध्यै राम्रोसँग एउटा वक्ताहरूको कम्बिनेसन पनि मिलाउनु भएको छ, निर्माण व्यवसायको अध्यक्षज्यूलाई पनि बोलाउनु भएको छ, सामान जो सप्लाई गर्नु छ उहाँलाई पनि बोलाउनु भएको छ, एकजना मेयर साहबलाई पनि ल्याउनु भएको छ, एउटा असाध्यै कम्बिनेसन मिलाएर गर्नुभएको छ। वास्तवमा आज चाहिँ हामीले अलिकति यथार्थ स्थितिलाई नै बाहिर ल्याउनुपर्छ, किनभने तपाईँले खोला तर्ने पुल बलियो हुन पाएको बलियो छैन, तपाईँ हिँड्ने बाटो बलियो छैन, तपाईँले खानेपानीको धाराको गुणस्तर तपाईँ मेलाम्चीको अस्ति भर्खरकै घटना देख्नुहुन्छ र ठेकदारहरूबाटै अहिले यो निर्माण व्यवसायी महासङ्घका अध्यक्षले आफूलाई चाहिँ सांसदको हैसियत मन्त्रीको हैसियतभन्दा कम राख्नुहुन्न, उहाँको हैसियत वृद्धि पनि भएको छ, उहाँको आर्थिक उन्नयन पनि भएको छ।
वृद्धि विकास पनि भएको सबै देखिन्छ। तैपनि हाम्रो निर्माण व्यवसाय क्षेत्र चाहिँ एउटा गर्व गर्ने लायकको चाहिँ हुन सकेन। यसो भनेर सबै कन्ट्र्याक्टरहरूले खराब काम गरे भन्ने मेरो मकसद पनि होइन, तर त्यहाँभित्र लोभी पापीको सङ्ख्या असाध्यै बढी देखेको छ। त्यसमा कर्मचारीको पनि समस्या छ र ठेकेदारहरूको पनि आफ्नै समस्या छ। पहिले उहाँहरूले लाइन मिलाएर काम लिनुहुन्थ्यो भने आजकल सेटिङमा नपाइकन ठेक्का पाउनुहुन्न, यो समस्या पनि छ। अनि सेटिङमा गइसकेपछि उहाँहरू सुरक्षित पनि महसुस गर्नुहुन्छ, किनभने सेटिङमा गइसकेपछि त्यहाँ प्रशासन पनि उहाँहरूको पक्षमा बोलिदिने हुन्छ, न्यायकर्मी पनि त्यही लाइनमा हुन्छन्, पुलिस पनि त्यही लाइनमा हुन्छ, राजनीतिक दलका नेताहरू पनि सबैलाई सेटिङमा भागभन्डा गरिसकेपछि ठेकदारहरूले पनि आफूलाई सुरक्षित महसुस गर्ने वातावरण सिर्जना भएको छ। त्यसले झन् यो इन्फ्रास्ट्रक्चर सेक्टरको बजेट त पहिले चाहिँ 40-50% एउटा इम्प्लिमेन्टेसनमा जान्थ्यो भने अब त 30% भन्दा माथिको इन्फ्रास्ट्रक्चर प्रोजेक्टको क्वालिटी त्यहाँ जिल्ला के अरे इन्फ्रा साइटमा हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि यो निर्माण व्यवसायको क्षेत्र चाहिँ एउटा प्रेस्टिजियस पेसा हुन पाएको छैन, सकेको छैन। हामीले सुरुदेखि नै भन्ने गरेका थियौँ, जुन बेलामा एनसिसिएन भन्ने एउटा सरकारी लिमिटेड कम्पनी थियो, त्यसमा त्यो संस्थाहरूको देखि नै हामीले मोनिटरिङमा पहिले नेपाल टेलिभिजनमै पक्ष प्रतिपक्ष एक आपस कार्यक्रम, नागरिक सुनवाई, सार्वजनिक सुनवाई कार्यक्रम गर्दादेखि नै यो विषयमा मैले इस्यु उठाउँदै आउँदाखेरि पनि त्यो बेलाको इस्यु, त्यो बेलाको मुद्दा अहिले पनि कम भएको छैन। दुःख लाग्दो कुरा चाहिँ त्यो हो, किनभने त्यो बेला त सुरु सुरुको अवस्था थियो भनौँ, एउटा राजनीतिक बेचलनको अवस्था थियो, राजनीतिक स्थिरता थिएन, सारा कुरा थियो भने अब अहिले राजनीतिक स्थायित्व पनि छ। केही कमीको 3 वर्षदेखि त करिब करिब हामी चाहिँ एउटै प्राइम मिनिस्टरले चाहिँ काम गरिराख्नु भएको छ करिब 3 वर्षदेखि, भने राजनीतिक स्थायित्व पनि छ, गाउँमा पनि काम गर्ने पाएका छन् ठेकदारहरूले, त्यति धेरै डिस्टर्ब भइरहेको अवस्था पनि छैन, तैपनि गुणस्तर चाहिँ कायम हुन सकेन, तैपनि समयमा प्रोजेक्टहरू सम्पन्न हुन सकेका छैन। तपाईँले यहीँ काठमाडौँमा चाहिँ हेर्दै जानुभयो भने पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको विष्णुमतीको पुल हेर्न गयो भने चाहिँ टाढै जानु पर्दैन क्या, तपाईँको नजिकै यहीँ काठमाडौँ उपत्यकाभित्र जहाँनिर नीति निर्माताहरू दैनिक रूपमा हिँड्ने बाटोमै त्यो खालको हालत छ। अनि त्यो ठेकेदार त्यस्ता मान्छेहरूलाई कारवाही हुँदैन। एउटा उदाहरण मात्रै दिएको, जुन कुरा एकजना कालिका कन्स्ट्रक्सनको मान्छे ठेकेदार साहब हुनुहुन्थ्यो, उहाँ पछि गएर मन्त्री पनि हुनुभयो, उहाँले कन्स्ट्रक्सन गरेका चाहिँ इरिगेसन प्रोजेक्टहरू भत्केका। अब यस्ता सयौँ उदाहरण लिन सकिन्छ, तर हामीले आज सबै एउटा स्पेसिफिक उदाहरण भन्दा पनि प्रवृत्तिलाई कुरा गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण हामीहरूले हाम्रो यो कन्स्ट्रक्सन बिजनेस अझै पनि प्रेस्टिजियस हाई इन्टिग्रिटीमा पुग्न सकेको छैन, अझै पनि लुकी छिपी ठाक छो खुवाउने सारा छ। अब यसो गर्दाखेरि म सबै फेरि ठेकेदारलाई मात्रै दोष पनि दिन्न, किनभने ठेकेदारहरूको बाध्यता छ, उहाँले काम लिनुपर्छ, उहाँले पनि स्वच्छ प्रतिस्पर्धाबाट काम पाएको भएदेखि सम्भवतः यो सेटिङ खोज्नु पर्ने थिएन होला, लाइन मिलाउनु पर्ने थिएन होला, पोलिटिकल पार्टीको चाहिँ फेरो समातेर हिँड्नु पर्ने थिएन होला, उहाँहरूको पनि बाध्यता हो।
हजुर
तर त्यसो हुँदा हुँदै पनि सरकारमा रहेका मान्छेहरू, राजनीतिक दलका नेताहरू, कर्मचारीहरूमा कमी कमजोरी हुँदा हुँदै पनि ठेकदार एसोसिएसन छ, उहाँहरूको निर्माण व्यवसाय एसोसिएसन छ, जसका चाहिँ अहिले 25-30 जना चाहिँ सांसदहरू विभिन्न खालका सेक्टर त्यसको मध्ये नभए गएका सांसदहरू नीति निर्माण तहमा पुग्नु भएको छ। उहाँहरूले चाहिँ आफू बाहिर बस्दाखेरि हाम्रो अनुकूलको नियम कानुन बन्न सकेन भनेर सिस्टमभित्र छिर्नुभयो, सांसद विधायक भएर जानुभयो। त्यो गएको बेलामा कानुन सुधारेर इन्टिग्रिटी बढाउनको लागि काम गर्नुपर्नेमा त्यो झन् नेक्सस बढाएर चाहिँ बढी काम गर्नुभयो, हुने नहुने काम प्रावधानहरू त्यहाँ गएर त्यो ठेक्का अनुकूल गर्ने काम चाहिँ गर्नुभएको छ। त्यसमा दुःख लाग्ने कुरा चाहिँ यहाँनिर छ। मैले अहिलेलाई यति।
हजुर, रविजी सुन्दै हुनुहुन्छ है?
हजुर हजुर,
के छ अहिले नेपालमा विकास निर्माणको काम वा निर्माणको काम चाहिँ कसरी अगाडि बढ्दैछ? केही कुरा अहिले केदारजीले पनि राखिसक्नु भएको छ। जस्तो हामीले हेऱ्यौँ भने यो ठेकापट्टाकै विषयमा पनि अलिकता भ्रष्टाचार भएको, अनियमितता भएका यी खबरहरू दिन प्रतिदिन बाहिर आइरहेको छन्। यथार्थ के हो?
धन्यवाद विनिताजी। केदारजीले जुन कुराहरू उठाउनु भयो यो कुरा हामीले पनि धेरै लामो समयदेखि उठाएर आइरहेका छौँ र सार्वजनिक खरिद ऐनकै संशोधन गर्नुपर्छ र सार्वजनिक खरिद ऐन चाहिँ पूर्वाधार मैत्री छैन, पूर्वाधार विकासको लागि यो सार्वजनिक खरिद ऐन नै विभिन्न किसिमले यसले बाधा अडचनहरू गरिरहेको छ र हामीले निर्माण व्यवसायीहरूले काम गर्ने भनेको तोकिएको गुणस्तरमा काम गर्ने हो र तोकिएको गुणस्तरमा काम गर्दाखेरि कुनै कैफियत निर्माण कम्पनीहरूले गर्छ भने त्यो कारवाहीको दायरामा आउनुपर्छ भन्ने कुरा नेपाल निर्माण व्यवसाय महासङ्घको पनि ठहर छ र हामीले पनि त्यसको लागि पहल गरिरहेको छौँ। र हामी यो कुरा भन्दैनौँ कि सबै निर्माण व्यवसायीहरूले चाहिँ काम एकदम राम्रो काम गरेको छ भनेर, तर यहाँ कस्तो छ भन्दाखेरि निर्माण व्यवसायीहरूले काम गर्दाखेरि पनि धेरै समस्याहरू सिर्जना हुन्छ। सबभन्दा प्रमुख कुरा त यो जुन आयोजनाहरू बन्छ त्यो आयोजनालाई ठेक्कामा प्रक्रियामा ल्याउनुभन्दा अगाडि नै गर्नुपर्ने कामहरू जुन क्लाइन्टले जुन गर्नुपर्ने थियो त्यो कामहरूमा चाहिँ उहाँहरूले नगरिदिँदाखेरि कामहरू समयमा सम्पन्न नहुने र त्यसलाई आवश्यक पर्ने बजेटको विनियोजन नगरिकन ठेक्काहरू चाहिँ निकाल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको कारणले गर्दाखेरि निर्माण व्यवसायहरू आलोचित हुनु परेको छ। अब यो कुरालाई हामीले धेरै अगाडिदेखि उठाउँदै आएको छु। म नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष भएर आइसकेपछि त अझ यसलाई मैले पुरा एक्टिभ भएर धेरै पटक चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई यो कुराहरू राखेर हामी यो सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा जुन हामीले राखेका थियौँ त्यो कुरा चाहिँ अहिले हाउसमा आएर यो टेबल गरिसकेको अवस्थामा चाहिँ अहिले हाउस बन्द भएको कारणले गर्दाखेरि यो छलफलमा आउन सकेन। मलाई आशा छ अब आउने अधिवेशनमा यो कुरालाई चाहिँ प्राथमिकतामा राखेर यो सार्वजनिक खरिद ऐनको कमी कमजोरीहरूलाई चाहिँ हामीले केलाएर अब पूर्वाधार मैत्री सार्वजनिक खरिद ऐन आएपछि बल्ल हामीले जुन नेपाल सरकारले जुन सोचेको छ समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभिभार लिएर अगाडि बढाएको छ त्यो पुरा हुन्छ। नभए अहिले मौजुदा सार्वजनिक खरिद ऐनले चाहिँ यो कुराहरू लाई चाहिँ अगाडि बढाउन सक्दैन भन्ने नै हाम्रो ठहर छ।
अच्युतजीतर्फ लागेँ मैले। अच्युतजी, जस्तो यो बस तपाईँ सुनिरहनु भएको छ, तपाईँ निर्माण सामग्री व्यापार सङ्घबाट रिजर्भ गर्नुहुन्छ, तपाईँहरूलाई एउटा के जस्तो यो कालो बजारी बिचौलिया हुँदाखेरि चाहिँ अलिकति सामानहरू सहज रूपमा नपाउँदाखेरि चाहिँ निर्माण व्यवसायी सङ्घहरूले चाहिँ बेला बेलामा यो निर्माण कम समयमै चाहिँ यो काम गर्न नसकेको भन्ने आरोपहरू पनि लाग्दै आएको छ, के भन्नुहुन्छ तपाईँ यसमा?
धन्यवाद विनिताजी। अघि केदार सरले नै उठाउनुभयो, राम्रो कुरा उठाउनुभयो र रवि सरले पनि यो चाहिँ सरकारकै कारणले भन्ने खालको कुरा गर्नुभयो। म चाहिँ नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँको यो अध्यक्षको हैसियतले के भन्छु भने यो चाहिँ जुन उद्योगीले एउटा सामान उत्पादन गर्छ र हामी चाहिँ एउटा व्यापारी भएको नाताले एउटा हामी सप्लाई गर्छौँ होइन, त्यसमा गुणस्तर चाहिँ अब हामी व्यापारी र निर्माण व्यवसायीले भन्दा पनि यो सरकारको प्रत्यक्ष निगरानीमा भइदियो भने चाहिँ यो कामहरू गुणस्तर हुन्छ। र अनि एउटा नेपाल सरकारको मातहतमा रहेको एउटा नेपाल गुणस्तर यो जुन गुणस्तर तथा नापतौल विभाग छ त्यसले पनि यो गुणस्तर मापन चाहिँ राम्रो गरी एउटा निरीक्षण गरी एउटा परीक्षण गरेर गरिदियो भने यो अघि जहाँसम्म कुरा आयो त्यो चाहिँ एउटा पर्फेक्ट काम हुन्छ जस्तो लाग्छ विनिताजी मलाई।
हजुर, म यति बेलामा उत्तमजीसँग कुरा गर्न चाहन्छु। सङ्घीयता जब हामीले परिकल्पना गरेको थियौँ, अब यसले चाहिँ मुलुकमा समृद्ध ल्याउँछ भनेको थियौँ, सङ्घीयता आयो पनि, तर अहिले हेर्ने हो भनेदेखि चाहिँ स्थानीय तहमै अलिकति सुशासनको समस्या देखा पर्यो। सर, हजुरको आवाज मैले सुन्न सकिरहेको छैन, म फेरि पनि केदारजीतर्फ लागेँ। नेपालमा भ्रष्टाचार किन बढिरहेछ भन्ने यो एउटा कारण त भयो, तर एउटा कुरा सरसर्ती हेर्दाखेरि यो बिचमा धेरै शासनहरू परिवर्तन भए, धेरै जनप्रतिनिधिहरू फेरिएर आए, धेरै प्रधानमन्त्रीहरूले अब यो भ्रष्टाचार अन्त्य गर्छौँ भनेर भाषण पनि गर्नुभयो, नीति नियम पनि ल्याउनु भयो, तर किन यो रोग चाहिँ एकबाट अर्कोमा सर्दै जाने, यो जालो चाहिँ किन कहिले कम हुँदैन सर, यसको कारण के हो?
होइन, यसको कारण त एकदमै सजिलो नै छ। मान्छेलाई सम्पन्नतासँग जोडिएको छ, बालबच्चाको स्वास्थ्यसँग जोडिएको छ, उनीहरूको आफ्नो दैनन्दिनीको सुधारसँग जोडिएको छ, स्वास्थ्यसँग जोडिएको छ, भविष्यको सुरक्षित उसको रूपमा पनि जोडिएको छ। त भ्रष्टाचार त गर्छन् नै। र हाम्रा कुनै पनि प्रधानमन्त्री प्रजातन्त्र 2046 सालमा आएको प्रजातन्त्रपछि कुनै पनि प्रधानमन्त्री त्यस्तो हुनुहुन्न जसले मेरो कार्यकाल चाहिँ म भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्छु भनेर नभनेको होस्। त्योभन्दा पनि अगाडि बढेर वर्तमान प्रधानमन्त्रीले त म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेहरूको मुखै हेर्दिनँ पनि भनेर सार्वजनिक रूपमै भन्नुभयो। यस्तो किसिमको दह्रो खालको दह्रो स्टेटमेन्टहरू आउने गरेको छ। तर त्यो प्रधानमन्त्रीको अथवा हेड अफ the government, सरकार प्रमुखको आवाजले मात्रै पनि काम गर्दो रहेछ। त्यसको त्यो चेन अफ कमान्डमा जाँदाखेरि त्यो बिचमा कता कता अवरोध हुँदो रहेछ र त्यसरी चाहिँ यो लोभी पापी मान्छेहरू चाहिँ निस्किँदा रहेछन्। र सबैभन्दा पहिले त प्राइम मिनिस्टरले आफैले काम गर्दाखेरि आफै क्याबिनेटभित्रका मान्छेहरू बदनाम भइदिए, उनीहरूले लोभ गरिदिए भनेदेखि प्रधानमन्त्रीले मात्रै पनि केही गर्न सक्नुहुँदो रहेछ। अन्ततोगत प्रधानमन्त्रीले बचाउनु पर्ने अवस्था हुँदो रहेछ। मेरो मन्त्रीले भ्रष्टाचार गरेको छैन, अनावश्यक रूपमा प्रतिवादीहरूले प्रतिपक्षीहरूले आवाज उठाए, सञ्चार माध्यमले असहयोग गरे, चाहिँ डिजाइनमा आयो भन्ने किसिमको विविध कारण लगाएर चाहिँ एउटा बचाव गर्नुपर्ने स्थिति सिर्जना हुँदो रहेछ। र अब एउटा कुरा चाहिँ यसमा के स्पष्ट हुनुपर्छ भने जस्तो व्यवसायलाई मात्रै दोष दिने पक्षमा छैन, यद्यपि व्यवसायका हजार कारण चाहिँ छन्, त्यसमा मैले विरोध गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर व्यवसाय मात्रै दोष नभने यहाँ चाहिँ नि स्ट्रक्चर करप्सन छ, एकदम सिस्टमेटिक तरिकाले भ्रष्टाचार हुने गरेको हुनाले पनि व्यवसायहरू बाध्य पारेका छन्। र त्यो बाध्य पारिँदाखेरि पनि व्यवसायको इथिक्स चाहिँ कहाँनिर समस्या भएको छ भने व्यवसाय व्यवसाय हुनुपर्ने हो, व्यवसायीहरूको राजनीतिक धर्म नहुनुपर्ने हो, व्यवसायीहरू भोटर्सलाई जुनसुकै भोटमा मतदान गरे तापनि उनीहरू राजनीतिक पार्टीसँग आबद्ध भएको हुनु नपर्ने हो। तर यहाँ व्यवसाय चाहिँ कोही एमाले आबद्ध, जय नेपाल भन्ने, कोही लाल सलाम भन्ने, कोही जयरामजी की भन्ने, यो किसिमको राजनीतिक पार्टीसँग नजिक भएका ठेकदारहरू भइदिएको हुनाले पनि त्यो ठेकदारहरू पार्टी पार्टी विशेषमा जाने, पार्टी पार्टी विशेषको बेलामा आफ्नो पार्टी सरकारमा गएको बेलामा बढी काम लिने र त्यो घेराउ गरेर सरकारलाई बदनाम गराउने काम पनि त्यहाँनिर भएको छ। किनभने हाम्रो ठेकदारी प्रक्रिया चाहिँ कस्तो भएको छ भने भेरिएसनका नाममा मुसा बनेर हात्ती बनेर निस्किने काम छ। सानो प्रोजेक्ट पायो भने 30, 40, 45, 50, 60% सम्म पनि बिलोमा गएर टेन्डर लिने र त्यहाँबाट चाहिँ भेरिएसनबाट मैले पैसा कमाउँछु भनेर स्ट्राटेजिकली जाने र अनि सबै अन्तिममा गर्दाखेरि आफू एउटा स्वार्थभित्रबाट त्यहाँभित्र सिस्टममा छिर्ने, अनि त्यो सिस्टममा गएपछि त मेरो आफ्नै हो, म त्यसले बिहान बेलुका घर ब्याङ्क ब्यालेन्स गरेर हुन्छ कि बालबच्चाको पैसा तिर्दै हुन्छ कि विदेश घुमाएर हुन्छ कि उहाँहरूलाई म हातमा लिएर काम गर्छु भनेर उहाँहरू छिर्नुहुन्छ। अनि त्यहाँनिर पोलिटिकल केमिस्ट्री मिलेन, राजनीतिक रसायन मिलेन भने अनि ठेकेदार चाहिँ घाटामा जान्छन्, ब्याङ्क्रप्ट हुने स्थिति छ। त्यसकारण त्यो मानेमा चाहिँ जस्तो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ रवि सिंह जस्तो जुन एसोसिएसन छ, उहाँहरूले एडुकेट गर्ने हो, उहाँहरूले इथिक्स चाहिँ गर्नुभयो। आफ्नो जो जति पनि मेम्बरहरू छन्, मेम्बरहरूलाई उहाँहरूले चाहिँ इथिकल स्ट्यान्डर्डको बारेमा, प्रोटोकलको बारेमा, आफ्नो व्यवसायको चाहिँ इज्जत माथि बढाउने काममा चाहिँ उहाँले ओरिएन्टेसन गरिदिएको भए, छलफल गरिदिएको भए, उहाँहरूको जुन वार्षिक परिवेश हुन्छ, एनुअल बडी मिटिङहरूमा हुन्छ, त्यस्तो किसिमको एउटा इथिकल डिस्ट्रिब्युसन चाहिँ गरिदिएको भए, नलेज डिस्ट्रिब्युसन, स्किल डिस्ट्रिब्युसन गरिदिएको भएदेखि त्यसले एक किसिमको सुधार आउने थियो। तर यस कामलामा चाहिँ उहाँहरूलाई पनि फुर्सद मिलिरहेको मैले देखेको छैन। त्यसले गर्दाखेरि सबैतिरको केही न केही थोरै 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 कमी कमजोरी गर्दाखेरि राजनीतिक मान्छेहरूले खेल्ने ठाउँ पाएका छन् र ठेकेदारहरू, कन्ट्र्याक्टरहरू चाहिँ नि पोलिटिकल पार्टीको एक किसिमको भनौँ न यो चेसको गोटी जस्तो भएका छन्। अब यसमा स्ट्रङ होल्ड भएको एसोसिएसनहरूले आफ्नो भूमिका खेल्नुपर्ने, तर उहाँहरू पनि एउटा अमुक पोलिटिकल पार्टीसँग आबद्ध भएको हुनाले आफ्नो मान्छे भएको बेलामा सत्तामा पुग्यो बेला नतमस्तक भइदिने र हुने नहुने काम गर्ने र ठुल्ठुला ठेकेदारहरू हातमा पार्ने काम प्रवृत्तिले गर्दाखेरि यो कन्स्ट्रक्सन सेक्टर असाध्यै बदनाम भएको छ र अब यो बदनामीबाट अबको नेतृत्व उठ्नुपर्छ।
हजुर हजुर
जहाँनिर रवि अध्यक्षज्यूले चाहिँ सायद गर्दैछु भनेर भन्नुभयो, अब आशा गरौँ उहाँको कार्यकालमा अझ बढी काम हुन पाओस्।
हजुर हजुर।
हजुर, धन्यवाद।
उत्तमजी सुन्दै हुनुहुन्छ? म फेरि पनि लागेँ रविजीतर्फ। रविजी, यहाँले केदारजीले राखेको कुरा सुनिसक्नु भएको छ। अलिकति प्रोटोकलमा पनि आफ्ना कर्मचारीहरूलाई केही छलफल गरेर त्यसको बारेमा जानकारी दिने कि भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। अर्को कुरा महासङ्घले त हजुर हजुर
आफ्ना मेम्बरहरूलाई, कर्मचारीलाई होइन कि आफ्ना मेम्बरहरू जो निर्माण व्यवसायी सङ्घसँग आबद्ध भएका सदस्यहरूको इथिकल स्ट्यान्डर्डमा चाहिँ कुरा गर्दै हुन्थ्यो भन्ने मेरो चाहिँ अपेक्षा हो।
हजुर रविजी, तपाईँ के भन्नुहुन्छ यसमा?
केदारजीले जुन कुरा राख्नुभयो त्यो एकदमै हामीले गरिरहेकै कुरा हो। अब हामीले नै यही कुरा नै के हामीले भनिरहेका छौँ भन्दाखेरि तोकिएको गुणस्तरमा काम गर्नुपर्छ निर्माण कम्पनीहरूले र तोकिएको समयमा काम सम्पन्न गर्नुपर्छ। त तोकिएको गुणस्तर र तोकिएको समयमा काम सम्पन्न गर्नलाई निर्माण व्यवसायी एक्लैले प्रयत्न गरेर त्यो पर्याप्त छैन। त्यसको लागि आवश्यक सहयोग स्थानीयको पनि प्राप्त गर्नुपर्छ र आवश्यक सहयोग राजनीतिक नेतृत्वको पनि चाहिन्छ र सबैभन्दा आवश्यक सहयोग छ कर्मचारी, जसले त्यसलाई हाम्रो इम्प्लोयर, त्यो इम्प्लोयर बढी जिम्मेवार हुनुपर्छ। त्यो किन भन्दाखेरि उहाँहरूको दायित्व यो बजेट ल्याउनेदेखि लिएर डिजाइन फेजमै त्यसको आवश्यकता के हो, त्यो संरचना कतिको लागि आवश्यक छ, कति समयसम्म टिक्नुपर्ने हो, त्यसको क्वालिटी के हुनुपर्ने हो, यो सबै कुरा अध्ययन नगरिकनै आयोजनाहरू आग्रह र पूर्वाग्रहमा बन्ने र कुनै राजनीतिक नेतृत्व चाहिँ त्यस ठाउँमा आयो भने त्यो ठाउँ बढी हराभरा हुने र उहाँ कमजोर हुने बित्तिकै राजनीतिक नेतृत्व परिवर्तन हुने बित्तिकै त्यो ठाउँमा चाहिँ ध्यान नदिएर अन्यत्रै ध्यान मोडिने गर्दाखेरि नेपालको आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको कुरा चाहिँ म राख्न चाहन्छु। र हामीले यो एउटा कुरा के भन्छ भन्दाखेरि नि 25 करोडको आयोजना जुन आयोजना सम्पन्न हुनलाई 24 महिना समय दिन्छ भने बजेट पनि 24 महिनाभित्रमा भुक्तानी गर्न सक्ने गरेर विनियोजन हुनुपर्छ। तर यहाँ चलन के छ भन्दाखेरि आयोजना चाहिँ 25 करोडको हुने तर वार्षिक बजेट विनियोजन 2-3 करोड 4 करोड भएर जाने। त्यसले गर्दाखेरि आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुन सक्दैन, सबभन्दा प्रमुख कारण। अर्को कारणहरू चाहिँ के अन्तर मन्त्रालय अन्तर विभाग समन्वयको अभावले गर्दाखेरि कामहरू चाहिँ समयमा सम्पन्न नहुने, लिनुपर्ने स्वीकृतिहरू लिन नसक्ने, वनको कुनै स्वीकृति छ। अघि नै केदारजीले के कुराहरू राख्नुभयो भन्दाखेरि यो क्वालिटीको मामलामा एउटा नेपालको मन्त्री पदमा पुगिसकेको मान्छेको कम्पनीले गरेको काममा पनि केही कैफियतहरू देखियो भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यो वास्तविक रूपमा त्यो कैफियत चाहिँ त्यो काम समयमा सम्पन्न भएर पनि समयमा सञ्चालन नभएको कारणले गर्दाखेरि र टेक्निकल्ली उहाँले जुन कुरा राख्नुभएको छ, मलाई लाग्छ सिँचाइको कुरा गरिराख्नु भएको होला उहाँले, त्यो सिँचाइमा चाहिँ जुन माटोको प्रकृति छ त्यो माटोको प्रकृति चाहिँ त्यही जुन ठाउँमा माटो छ त्यही ठाउँको माटो चाहिँ खनेर त्यसमा त्यसको ब्याङ्क बनाउने टेन्डर थियो र त्यही माटो खनाएर त्यही नै राखेर ब्याङ्क बनाउँदाखेरि त्यो माटो चाहिँ घुलनशील माटो भएको कारणले गर्दाखेरि त्यहाँ केही समस्याहरू सिर्जना भयो र त्यो प्रोजेक्ट चाहिँ त्यो कम्पनीले 3-4 वर्ष अगाडि नै हस्तान्तरण गरिसकेको प्रोजेक्ट काम चाहिँ काममा नआएको, सञ्चालनमा नआएको हुँदाखेरि त्यो त्रुटिहरू देखियो। र यदि त्यो काम चाहिँ तुरुन्तै सञ्चालनमा आएको भए एक वर्षसम्म त्यो कामको चाहिँ डिफेक्ट लायबिलिटिज पिरियड चाहिँ कन्ट्र्याक्टरको बिहाफमा हुन्थ्यो, त्यो बेला पनि सचिन सक्थ्यो।
यो चाहिँ यसरी
र जुन भोलमको काम हो त्यो भोलमको काम र जुन कुराको डिफेक्ट निकालिएछ त्यसको
यसले।
के भन्छ पोर्सन हेर्नुहुन्छ भने टोटल कन्ट्र्याक्ट भोल्युमको त्यो पोर्सन चाहिँ 1% पनि आउँदैन होला। र यो कुरा भन्दैमा म यो भनिरहेको छैन कि कन्ट्र्याक्टरले गरेको काम चाहिँ सम्पूर्ण रूपमा चाहिँ सही नै हुन्छ भएको छ भनेर, तर त्यसलाई समयमै निरीक्षण गरेर समयमा सच्याउन लगाएको भए यो यति ठुलो इस्यु पनि हुँदैन थियो। र उहाँले जुन एउटा यो पुलहरूको कुरा पनि गर्नुभयो, त्यो पुलहरूको कुरामा पनि म के भन्छु भन्दाखेरि यदि त्यो पुल गुणस्तरीय छैन र तोकिएको गुणस्तरमा छैन भने त्यस्तो पुलहरू स्वीकार पनि गर्नु हुँदैन। अहिले पनि त्यस्तो पुलहरू स्वीकार गरेर आग्रह र पूर्वाग्रहमा त्यस्तो कुराहरूलाई चाहिँ गभर्मेन्टले पनि इम्प्लोयरले पनि स्वीकार गर्नु हुँदैन र त्यस्तो मान्छेहरू चाहिँ त्यस्तो काम गर्ने कम्पनीहरू चाहिँ दण्डित हुनुपर्छ। यसरी दण्डित भएन भने यस्तो कुराहरूको निरन्तरता हुन्छ। त्यही भएर यदि कुनै पनि निर्माण कम्पनीले कैफियतपूर्ण काम गरेको छ भने उसलाई राज्यको नियम कानुन ऐन अनुसार चाहिँ दण्ड गर्नुपर्छ।
उसो भए महासङ्घले यो लाइसेन्स खारेजीसम्मको कारवाही गर्न सक्छ, चेतावनी दिन सक्छ, त्यसमा त्यसो गरेको छ त?
म अलिकति बोलौँ,
उसो भए गरेको भए कतिलाई गरे त अहिलेसम्म?
होइन, तपाईँलाई यो कुरा जानकारी भनेको क्या, निर्माण व्यवसाय महासङ्घले चाहिँ लाइसेन्स खारेजी गर्न पनि सक्दैन, कुनै कारबाही पनि गर्न सक्दैन। खालि के भन्दाखेरि निर्माण व्यवसाय महासङ्घको सदस्यतालाई निलम्बन गर्न सक्ने कुरा हुनसक्छ र निर्माण व्यवसाय महासङ्घ भनेको व्यवसायीहरूको छाता सङ्गठन हो, यो कुनै कारबाही गर्ने निकाय होइन। निर्माण व्यवसाय महासङ्घले आफैले कारबाही गर्न सक्दैन। कारबाही गर्ने निकाय भनेको इम्प्लोयर हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्न सक्छ, त्यस्ता कम्पनीहरूलाई कालो सूचीमा राखेको पनि छ। त्यस्तो कम्पनीहरूलाई चाहिँ अनाहकमा किन कालो सूचीमा राखेको छ भनेर हामीले त्यसको विरुद्धमा कुनै आवाज उठाएको छैन। जुन जायज हिसाबले चाहिँ कालो सूचीमा परेको कम्पनीहरूलाई चाहिँ कालो सूचीमा राखिनुपर्छ भन्ने नै हाम्रो ठहर छ।
हजुर
म थोरै बोलौँ।
हजुर, राख्नु सर।
होइन, यहाँनिर अघि रवि सिंहजीले जुन कुरा अध्यक्षज्यूले राख्नुभयो त्यहाँनिर मेरो अलिकति विमति रह्यो है। जसरी उहाँले सिक्टा परियोजनामा महेन्द्र पाण्डेको कालिका कन्स्ट्रक्सनको यो जुन इरिगेसन प्रोजेक्ट थियो त्यसको बारेमा उहाँले माटोको गुणस्तरको कमी भएको हुनाले भनेर भन्नुभयो, त्यसमा चाहिँ मेरो असहमति रहेन। किनभने एक वर्षसम्म यदि एक वर्ष अगाडि नै ह्यान्डओभर चाहिँ उसले टेक ओभर गरिदिएको लिइदिएको भएदेखि चाहिँ एक वर्षको म्याद सकिन्थ्यो, त्यो बिचमा समस्या समाधान हुन्थ्यो भनेर भन्नुभयो। अब यही हो, यो प्रोटेक्सनिजम भनेको चाहिँ यही नै हो, आफ्ना सदस्य संस्थाहरूलाई प्रोटेक्सन गर्ने एउटा यो किसिमको नेक्सस हो समस्या हो। यसको चाहिँ मैले अलिकति विरोध गर्छु, किनभने उहाँले त्यो डिफेन्ड गरिराख्नु, अध्यक्षज्यूले त्यो डिफेन्ड गरिराख्नु छैन। किनभने कुनै पनि इरिगेसन प्रोजेक्ट के त 5 वर्षको लागि मात्रै हो र? एउटा इरिगेसन प्रोजेक्ट त 50 वर्षको लागि हो नि, 100 वर्षको लागि हो। आज सप्तकोशीको यो पुलहरू त कति वर्षदेखि त्यसले फङ्सन गरिरहेको छ, त्यति हेभी इन्फ्रास्ट्रक्चर छ, त्यो बेलाको टेक्नोलोजीले बनेको चाहिँ यत्रो वर्ष लामो चल्न सक्छ भने सिक्टा परियोजना 5 वर्ष 4 वर्षभित्र भत्किनु भनेको त गलत हो। यही प्रवृत्तिको मैले विरोध गरेको। सङ्गठनमा बसिसकेपछि सङ्गठनको नेतृत्वले यसरी संरक्षण गरिदिने हो भने चल्दैन। किनभने उहाँहरूले जुन मन्त्री एउटा संसदमा पुर्याउनु भएको छ आफ्नो सदस्यहरूलाई, मन्त्री बनाउनसम्म हैसियत बनाउनु भएको छ, त्यो सबै बास्केटमा पैसा उठाएर पठाउनु भएको छ। एउटा बास्केटमा सबै सदस्यहरू मिलेर, निर्माण व्यवसायी सङ्घका सदस्यहरू मिलेर बास्केटमा पैसा उठाएर अनि त्यो कहाँनिर कसलाई बुझाउने हो त्यो बुझाएर उहाँहरू जानु भएको छ भने यो गलत हो। यो प्रवृत्ति रोक्नुपर्छ। जबसम्म तपाईँले यो प्रवृत्ति रोक्नुहुन्न, यो किसिमको कालाबजारी चाहिँ रोक्नुहुन्न, तबसम्म इन्फ्रास्ट्रक्चर बलियो हुन्न। त्यही भएर रवि सिंहज्यूले यो कुरामा चाहिँ उहाँले आफ्नो सदस्यहरूको कमी कमजोरीलाई को ढाकछोप गरिदिने, त्यसको प्रतिरक्षा गरिदिने भन्दाखेरि पनि रियालिटी बाहिर आउनु पर्यो क्या। अघि भर्खरै एङ्कर साथीले पनि भन्नुभयो कारवाही गर्ने कुरामा, यदि कारवाही गरेको यस्तो किसिमको संस्थाहरू छ भने उनीहरूलाई ब्ल्याकलिस्टेड गर्ने, उहाँको सदस्यता चाहिँ नसिहत दिने, कारवाही गर्ने अथवा 2 वर्ष 3 वर्ष खारेज गर्ने, त्यो तरिकाले जानुभयो भने संस्थाको शुद्धिकरण हुन जान्छ।
हजुर
अनि एकातिर तपाईँको कानुन बनाउने ठाउँमा बास्केटमा पैसा उठाएर थैली जम्मा गरेर कहाँ पुर्याउने त्यो खुवाएर जाने, मान्छे पुर्याउने त्यहाँ, अनि त्यहाँबाट हामी बनाउँछौँ भन्ने, अनि अब अहिले पनि यो सार्वजनिक खरिद ऐन चाहिँ सुधार भएन भनेर उहाँहरू भन्नुहुन्छ। यद्यपि अब आउला विन्टर सेसनमा त्यसलाई पास होला, तर यो जुन किसिमको नेक्ससलाई उहाँले सहयोग गरिराख्नु भएको छ त्यो नेक्ससलाई काहीँ न काहीँ चाहिँ अब शुद्धिकरण गरौँ भन्ने चाहिँ मेरो दृष्टिकोण रहेको हो। हजुर, धन्यवाद।
हजुर, उत्तमजी, अब सुनिरहनु भएको छ हामीलाई?
हो,
अहिले यो स्थानीय तहमा पनि सुशासनमा समस्या देखियो भनेर आम रूपमा जनगुनासो उठ्न थालेको छ, के लाग्छ यहाँलाई?
स्थानीय तहमा सुशासनमा समस्या देखियो भन्ने गुनासो त उठेको छ। त्यो गुनासो उठ्नुको पछाडि चाहिँ हाम्रो यो सङ्घीयता कार्यान्वयनमा चाहिँ केही समस्या पैदा भएको छ।
जस्तै कस्तो समस्या?
जस्तै भन्नाले हामी तीन तहको सरकार भनेर यसले चाहिँ हाम्रो संविधानले चाहिँ अङ्गीकृत गरेको छ, इङ्गित गरेको छ। तर तीन तहको सरकारले चाहिँ पाउनुपर्ने अधिकार जो हो त्यो आफ्नो अधिकार प्रयोग गर्न पाइरहेको अवस्था छैन। त्यो भनेको के भने अब यो सरकारले चाहिँ आफ्नो कर्मचारी, आफ्नो चाहिँ प्राविधिकहरू, आफ्ना चाहिँ प्रशासकहरू, आफ्नो चाहिँ सचिव आफै चाहिँ राख्न पाउनुपर्ने, आफूले चाहिँ निर्धारण गर्न पाउनुपर्ने या त्यसलाई चाहिँ व्यवस्थापन गर्न पाउनुपर्ने अधिकार त्यो छैन अहिले मुख्य रूपमा। र यहाँको स्थानीय तहको चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घीय सरकारबाट चाहिँ दिइनुपर्ने, त्यहाँबाट चाहिँ पठाए चाहिँ आउने, नभए नआउने भन्ने चाहिँ एउटा मूल समस्या रहेको छ। र प्रमुख प्रशासकीय अधिकृतको अभावमा यहाँ कुनै पनि काम गर्न सकिँदैन। स्थानीय तहको प्रमुखलाई चाहिँ आर्थिक अधिकार छैन। त्यो चाहिँ आर्थिक के अरे यो हाम्रो लेखा अधिकृत र चाहिँ प्रमुख प्रशासकीय अधिकृतको चाहिँ उसबाट चाहिँ चेक चल्ने, आर्थिक कारोबार हुने भएकोले स्थानीय तहको प्रमुख न आफ्नो सदस्य सचिव राख्न पाउने चाहिँ अधिकार यो तहलाई छ, न चाहिँ आर्थिक अधिकार छ। त्यसले गर्दाखेरि अब यो अहिलेको हाम्रो चाहिँ कर्मचारी तन्त्रमा देखिएको समस्या अहिले हामी चाहिँ लगभग 3 वर्ष पार गरिरहँदाखेरि प्रमुख प्रशासकीय अधिकृतको चाहिँ अभाव र चाहिँ असहयोग चाहिँ हामीलाई चाहिँ मेनली चाहिँ खड्केको छ। किनभने 2 महिना 3 महिना चाहिँ अधिकृत चाहिँ बस्ने, त्यहाँबाट चाहिँ आफ्नो चाहिँ अब कहाँ जाने, कहाँ सजिलो हुन्छ, कहाँ अनुकूल हुन्छ त्यहाँ जाने खालका चाहिँ स्थितिले गर्दाखेरि अहिले हामी आइसके पछाडि यो प्रमुख प्रशासकीय अधिकृतको समस्या चाहिँ भोगिरहेका छौँ। र अहिले त्यसको ज्वलन्त उदाहरण भनेको हाम्रो पालिकामा अहिले 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छौँ हामी। हाम्रो नगरसभा हुन सकेको छैन, त्यो कोभिडको कारणले हामीले असारमा गर्न सकेनौँ र साउनमा गर्ने भनेको अहिलेसम्म चाहिँ अधिकृत मन्त्रालयले चाहिँ तोकिदिएको छैन। हामीले पटक पटक विकल्पहरू चाहिँ पठायौँ, त्यहाँबाट चाहिँ फुल चाहिँ अधिकृत नपठाउने हो भनेदेखि हामीले यहाँबाट चाहिँ निमित्तको लागि चाहिँ नामहरू पठायौँ, तर त्यो अहिलेसम्म भएको छैन। र त्यहाँबाट मन्त्रालयबाट अस्ति भदौ 15 गते एकजना अधिकृतलाई चाहिँ तोकेर पठाउने काम भयो, तर उहाँ अहिलेसम्म न हाम्रो चाहिँ सम्पर्कमा आउनुभएको छ, न तपाईँको कुनै चाहिँ कनेक्सन छ, न कुनै सूचना छ। यस्तो चाहिँ तपाईँको मोनोपोली चाहिँ हाम्रो मन्त्रालयबाट भइरहेको छ, हाम्रो चाहिँ हाकिम साहबहरूबाट भइरहेको छ, जो
भनेपछि समन्वय बिल्कुल देखिएको छैन।
बिल्कुल बिल्कुल असहयोग देखिएको छ र तपाईँको समन्वयको कुरै छैन।
र यो तीन तहको सरकार भनेर चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर चाहिँ जनतालाई चाहिँ बेकुफ बनाउने काम भएको छ।
हजुर, म अच्युतजीतर्फ लागेँ। अहिले यो महामारीको समय छ अच्युतजी, यो बजारमा निर्माण सामग्रीको उपलब्धता के छ अनि यो कोभिडको बिचमा पनि भन्सारमा तपाईँहरूलाई कतिको समस्या छ, के कसरी काम गरिरहनु भएको छ तपाईँहरू?
अब अहिले यो कोभिडको बिचमा पनि लगभग 3 महिना, पहिलो लकडाउन 3 महिना भयो, त्यो बेलामा त हामीले पनि अब पसल व्यवसाय बन्द गरेर बस्यौँ। त्यसको बावजुद पनि हामीले कुनै आयोजनाहरूलाई जुन पहिलो लकडाउनमा चाहिँ आयोजनाहरूलाई नेपाल सरकारले जुन एउटा चाहिँ निर्माण सामग्री बोक्ने गाडीहरू चाहिँ आवतजावत गर्न दियो। म अघि पहिलाको कुरोमा अलिकति ध्यान दिन चाहेँ। यो चाहिँ कस्तो हुन्छ भने गुणस्तर र नापतौल जुन एउटा कन्स्ट्रक्सन यो जुन आयोजनामा एउटा उद्योगबाट उत्पादित भएको एउटा सिमेन्ट डन्डीहरू डाइरेक्ट आयोजनामा जान्छ। आयोजनाको लागि चाहिँ यो छुट्टै प्याकिङ बोराहरू छुट्टै हुन्छ। यो हामी यो जुन विक्रेता सप्लायर्सहरूको लागि चाहिँ एउटा सिमेन्टको बोरा पनि एउटा छुट्टै हुन्छ। त्यसले गर्दा मैले के भन्न चाहेको भने अघि पहिलो प्रश्नमा यो डाइरेक्ट उत्पादनकर्ता उद्योगले चाहिँ यो आयोजनाहरूलाई डाइरेक्ट यो चाहिँ निर्माण सामग्रीहरू दिनु भएन। यो चाहिँ राज्यले एउटा गुणस्तर मापन गर्नै सक्दैन। त्यो चाहिँ डाइरेक्ट उद्योगबाट आयोजना स्थल जहाँ छ त्यहीँ पुर्याउँछ र उहाँहरूले युज गर्नुहुन्छ। यो चाहिँ त्यसले गर्दाखेरि यो गुणस्तर अलिकति नभएको हो कि जस्तो छ। जस्तै हामी कहाँ उद्योगले हामी कहाँ यो पसलेहरूलाई जुन सामान दिन्छ त्यसमा चाहिँ राज्यको यो गुणस्तर विभागले चाहिँ नापतौल तथा गुणस्तर विभागले चाहिँ बेला बेलामा स्याम्पलहरू ल्याएर एउटा कलेक्सन गरेर चाहिँ गुणस्तर मापन गर्छ। कतिपय उद्योगहरूलाई त्यो गुणस्तर मापन नभएको कारणले गर्दा लाइसेन्स खारेजीको सम्म अवस्था आएको छ। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ उद्योगले डाइरेक्ट आयोजनालाई दिने सामानहरू चाहिँ बिचमा चेक जाँच नगरी जान्छ र त्यसले चाहिँ गुणस्तरमा चाहिँ केही प्रभाव पार्छ भन्ने खालको हो। र यो लकडाउनले चाहिँ अहिले व्यवसाय यो हामी व्यापारीहरूलाई चाहिँ एउटा धेरै एउटा त श्रमिकहरूको एउटा तलबको कुरा छ, घर भाडाको कुरा छ, ब्याङ्क कर्जाको कुरा छ। त्यसले गर्दा चाहिँ हामी व्यापारीहरू चाहिँ एकदम मार्मा परिरहेको अवस्था छ।
म रविजीतर्फ लागेँ। रविजी, जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ होइन, यो समयमै आयोजनाहरू सम्पन्न नहुँदाखेरि चाहिँ एक त लागत बढ्ने, समय पनि यत्तिकै सकिने अनि त्यो बिचमा धेरै अरू समस्याहरू पनि उत्पन्न हुने, यसले आजित छन् आम सर्वसाधारणहरू पनि।
हजुर,
अब यो समयमै सम्पन्न गर्नको लागि चाहिँ कम्पनी ठेकेदारहरूलाई चाहिँ कस्तो खालको कारवाही गर्दा चाहिँ उचित होला र यो ढिला सुस्ती हुने समस्यालाई कम गर्न चाहिँ के गर्नु पर्ला त?
धन्यवाद विनिताजी। म सबभन्दा पहिला त अघि केदार खड्काजीले जुन कुरा राख्नुभयो त्यस कुरामा चाहिँ यो एक दुईवटा कुरा म राख्न चाहन्छु। उहाँले जुन भन्नुभयो कि निर्माण व्यवसायीहरूले चाहिँ बास्केट फन्ड बनाएर सांसदहरू बनाउने काम गर्नुभएको छ भने त्यो सरासर यो उपयुक्त कुराहरू भएन। केदारजी जस्तो व्यक्तिले चाहिँ यसरी निराधार कुरामा आरोप लाउनु हुँदैन। महासङ्घले बास्केट फन्ड, महासङ्घसँग त्यस्तो फन्ड पनि छैन कसैलाई फन्ड दिन सक्ने। र अर्को कुरा, उहाँहरू इन्डिभिजुअल के भन्छ सांसदहरू हुनुभएको छ, कोही राप्रपाबाट हुनुभएको छ, कोही नेपाली काङ्ग्रेसबाट हुनुभएको छ, कोही माओवादी पार्टीबाट हुनुभएको छ, कोही एमालेबाट हुनुभएको छ, कोही सङ्घीय समाजवादी पार्टीबाट हुनुभएको छ, विभिन्न पार्टीबाट हुनुभएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घ चाहिँ राजनीतिक सङ्गठन होइन, यसले राजनीतिलाई पृष्ठपोषण गर्दैन, पृष्ठपोषण गर्दैन। हामी नितान्त व्यावसायिक हिसाबले व्यवसायको समृद्धिको लागि, यो व्यवसायको उत्तरोत्तर प्रगतिको लागि हामी काम गरिरहेका छौँ। यसरी उहाँले चाहिँ नभनिदिनु भएको भए हुन्थ्यो कि महासङ्घले बास्केट फन्ड बनाएर सभासद बनाउँछ भन्ने। ठिक छ, तपाईँ जवाब दिनु होला केदारजी। अनि अर्को कुरा चाहिँ अघि मैले जुन कुरा राखेँ त्यो मैले के भनेको भन्दाखेरि त्यो माटोको क्राइटेरिया चाहिँ जहाँको माटो खनेर हो त्यो माटो नै राख्ने प्रावधान युक्यूमा भएको त्यही अनुसारै राखिएको थियो र त्यो राखिँदाखेरि त्यो माटो चाहिँ गुणस्तरीय थियो कि थिएन भनेर चेक जाँच गर्नु पनि त्यहाँ के भन्छ कुनै प्रोभिजन पनि थिएन। र यसरी यो घुलनशील माटो चाहिँ एकदमै बिरलै पाइन्छ। सायद नेपालको आयोजनाहरूमा यो एक दुईवटा आयोजनाभन्दा बाहिर गएर यस्तो समस्याहरू आएको थिएन। नभए एउटा यो माटो चाहिँ लिफ्ट गरेर त्यसलाई पाइलिङ गरेर राखेर बनाउँदाखेरि सामान्यतया त्यस्तो किसिमको त्रुटिहरू हुँदैन र कन्ट्र्याक्टरले चाहेर त्यो त्रुटि गरे होइन, किन भन्दा जे माटो त्यहाँ एक्सकाभेट गरेर जुन खनिएको थियो त्यही माटो पुर्ने उसको दायित्व थियो, त्यो अनुसारै पुर्यो। उसले अन्यत्रबाट लिएर आएर त्यहाँ राखेको होइन, किनभने अन्यत्रबाट लिएर आएर राख्दाखेरि उसको कस्ट बढ्छ। र यदि त्यो त्रुटि थियो र त्रुटि सच्याउने अवधिमा भएको भए एकदम सानो एमाउन्टको त्रुटि थियो, त्यो चाहिँ सच्याउन सकिन्थ्यो भनेर मात्र मैले भनेको हुँ केदारजी। र अहिले तपाईँले जुन कुरा राख्नुभयो विनिताजी, अब निर्माण व्यवसायीहरू अथवा निर्माण कम्पनीहरूले समयमा काम सम्पन्न नभएर जनता आजित भएको कुरामा म यसमा 100% म यो कुरा, किन म पनि जनता हुँ, मैले पनि यहाँ बनेको संरचनाहरूको उपभोग गर्छु र यो संरचनाहरू चाहिँ समयमा बन्नुपर्छ र यसले चाहिँ तोकिएको गुणस्तरमा कामहरू हुनुपर्छ भन्ने कुरा मेरो सहमति छ। यही कुराहरूलाई चाहिँ समाधान गर्नको लागि हामीले सरकारसँग पटक पटक समन्वय गरेर अब सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले यस्ता कुराहरूलाई चाहिँ धेरै हदसम्म चाहिँ सच्याउने गरेर आएको छ र अब बन्ने सार्वजनिक खरिद ऐनले चाहिँ यसलाई पूर्ण रूपमा यस्ता कमी कमजोरीहरूलाई सच्याएर अब बन्ने ऐन चाहिँ पूर्वाधार मैत्री बन्छ भन्ने आशा पनि गरेका छु र त्यसैको लागि हाम्रो पहल निरन्तर रूपमा अगाडि बढेर जानेछ विनिताजी।
हजुर
र अहिले अब यो कोभिडको कारणले गर्दाखेरि हामीले निर्माण क्षेत्रमा चाहिँ हामी गएर काम गर्न पाइरहेको छैनौँ। गत वर्षको माघदेखि नै हामीले निर्माण कार्यहरू चाहिँ यसबाट कोभिडको कारणले प्रभावित छ र हामीले सरकारसँग पटक पटक अनुरोध पनि गरिरहेका छौँ, उहाँहरूले तत्कालीन समस्या समाधानको लागि मात्रै सोच्ने होइन, अल्पकालीन र दीर्घकालीन रूपमा पनि समस्या समाधान गर्नुपर्छ। सरकारले खालि तत्कालीन समस्या समाधान र कुनै इस्यु उठेर त्यो इस्यु चाहिँ भाइरल भयो, त्यो इस्यु चाहिँ थाम्न नसक्ने भयो भने मात्रै त्यो समस्यामा चाहिँ ध्यान दिने, बिस्तारै उठाएको एउटा के भन्छ शालीन तरिकाले उठाएको समस्याहरूलाई चाहिँ समाधान नगर्ने परिपाटीले गर्दाखेरि पनि यो निर्माण क्षेत्र अहिले प्रभावित छ। हामीले सरकारलाई के भनिरहेका छौँ भन्दा कोभिडको कारणले गर्दाखेरि निर्माण उद्योग तहस नहस भएको छ, हाम्रो सप्लाई चेन तहस नहस भएको छ, उद्योगीहरू तहस नहस भएको छ, हामीले हाम्रो सप्लायरहरूलाई भुक्तानी गर्न सकेको अवस्था छैन, हाम्रो मजदुरहरूलाई पनि हामीले के भन्छ रोजगारी दिन सकिरहेको अवस्था छैन। एकातिर नेपालबाट विश्वको सबभन्दा दोस्रो प्रभावित मुलुक भारतमा दैनिक जसो बीसौँ हजार नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको लागि जानुभएको छ, तर हामीले यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ वर्क साइटमा लिएर जान सकेका छैनौँ। यसको लागि प्रोटोकल चाँडोभन्दा चाँडो सरकारले बनाइदिनु पर्यो र त्यो प्रोटोकल अनुसार हामीले काम गर्न पाउनु पर्यो भनेर हामीले गरेका छौँ।
हजुर
र अहिले हामी चाहिँ आर्थिक रूपमा धराशयी भएका छौँ। आर्थिक रूपमा धराशयी भएको कारणले गर्दाखेरि अहिले निर्माण उद्योगले लगभग 80 अरबभन्दा बढी नोक्सानी बेहोरिसकेको छ र अब हामीलाई काममा जानको लागि कम्तीमा पनि 65 अरब रुपियाँ चाहिँ आवश्यक छ। त्यसको लागि जो गर्नलाई हामीले सरकारसँग अनुदान मागेका छैनौँ। हामीले सरकारलाई के भनिरहेको छौँ भन्दाखेरि निर्माण कम्पनीहरूले काम गरेको कामको 5% धरोटी रकम हरेक बिलमा कट्टा गरेर राखिएको हुन्छ। त्यो रकम हामी ब्याङ्क ग्यारेन्टी दिन्छौँ, हामीलाई फर्काइदिनुहोस्, क्यास फ्लोलाई सहिलो हुन्छ। त्यो रकम 30 अरबभन्दा बढी छ। यदि त्यो रकम हामीले प्राप्त गऱ्यौँ भने हामीले हाम्रो सप्लाई चेनलाई त्यो पैसा दिन्छौँ, हाम्रो फ्याक्ट्रीहरूले पैसा पाउँछ, हाम्रो मजदुर दाजुभाइहरूले पैसा पाउनुहुन्छ र त्यसले गर्दा अर्थतन्त्र पनि चलायमान हुन्छ भनेर हामीले अनुरोध गरिरहेका छौँ। तर यो कुरा हामीले जेठदेखि कुरा उठाएको, अहिलेसम्म यो कुरा सम्बोधन भएको छैन।
हजुर
हामीले सरकारको विभिन्न निकाय, सामान्य प्रधानमन्त्री मन्त्रीहरूसँग गएर छलफल गर्दाखेरि उहाँहरूले सकारात्मक हिसाबले लिनुहुन्छ, तर कार्यान्वयन पक्षमा गएपछि चाहिँ हामी चुक्छौँ।
ठिक छ। हजुर
अहिले पनि यो कुरा सकारात्मक हिसाबले अगाडि बढेको छ, तर कार्यान्वयन भइसकेको छैन।
हजुर, कार्यान्वयनमा समस्या छैन भनेपछि
त्यही भएर अब हामीले सरकारलाई के अनुरोध गरेका छौँ भन्दा एक वर्षको ब्ल्याङ्केटमा म्याद त तुरुन्तै गरिदिनु पर्यो, कोभिडको प्रोटोकल फिक्स गरिदिनु पर्यो, हाम्रो 5% धरोटी रकम हामीलाई ब्याङ्क ग्यारेन्टीको एगेन्स्टमा फिर्ता गरिदिनु पर्यो र सहुलियत रूपमा चाहिँ हामीले लिएको 341 अर्ब रुपियाँ विभिन्न वाणिज्य ब्याङ्कहरूबाट हामीले लोन लिएका छौँ। त्यसमा चाहिँ सहुलियत रूपमा चाहिँ 10 देखि 15% थप रकम हामीलाई दिने व्यवस्था गरिदिनु पर्यो भनेर हामीले सरकारलाई अनुरोध गरेको
ठिक छ। हजुर गोपालजी राख्नु, केदारजी आफ्नो मत राख्न सक्नुहुन्छ यहाँले।
मैले अब यो अध्यक्षज्यू र मेरो बिचमा चाहिँ दोहोरी त नचलाउँ होइन, तर जुन ढङ्गले हामीले बास्केट फन्ड उठाएको छैन भन्ने भन्नुभयो, अब त्यसमा विश्वास गर्ने आधार छैन, जनताले पत्याउँदैन, यो नभनिदिनुहोस्। किनभने अमुक एकजना महिला सांसदले
छौँ। नउठाएको कुरालाई उठाएको छ भनेर तपाईँलाई आरोप लागेको कुरालाई स्वीकार्न पनि सकिँदैन केदार।
7 करोड रुपियाँ बुझाएर म चाहिँ सांसद भएको हुँ भनेर सार्वजनिक बोलेको कुरा जगजाहेरै छ।
र जति पनि सांसदहरू हुनुभएको छ निर्माण व्यवसायबाट, हेल्थ सेक्टरबाट, एजुकेसनबाट, माफिया ब्याङ्किङ सेक्टरबाट जतिजना हुनुभएको छ उहाँहरूले पैसा नबुझाइकन गएको भनेर कसैले पत्याउँदैन। यहाँले जुन जुन पार्टीको नाम लिनुभयो त्यो त्यो पार्टीलाई कति कति बुझायो भन्ने कुरा आफूलाई यहाँहरू सबैलाई थाहा छ, यसलाई अन्यथा नलिउँ। र त्यो जुन बास्केट फन्ड उठाएको कुरा निर्माण व्यवसायी महासङ्घको माइनोरिटीमा माइनोरिटी हुने कुरा होइन। त्यो म भ्रष्टाचार विरुद्ध निकै लामो समयदेखि कुरा गरेर काम गर्दै आएको हुनाले यो प्रमाणै छोडेर त्यो ढङ्गले गर्नुभयो, प्रमाणै राखेर गर्नुभयो भने मैले पत्याउँदिनँ। तर जुन नेक्सस बनाएर चाहिँ बास्केट फन्डबाट बुझाइयो, यसलाई चाहिँ जनतालाई ढाँट्ने काम नगरिदिउँ। यसमा चाहिँ मेरो पहिलो अनुरोध हाम्रो रवि सिंहज्यूलाई।
हजुर ठिक छ, हामी पोइन्टमा जाउँ।
अनि उहाँले ब्याङ्कबाट छुट पाउने कुरा, त्यहाँबाट ब्याजको रिलिफ पाउने कुरामा हामी त्यो भोइस गर्न हामी पनि तयार छौँ क्या, हामी पनि बोल्छौँ। उहाँलाई समस्या परेको छ, कोभिडको कारणले अप्ठ्यारो भएको छ भन्ने कुरा हामी बोल्छौँ होइन। हामीले पनि त्यो कुरालाई चुप लाएर बस्दाखेरि पनि उहाँलाई नै सहयोग पुग्छ, त्यो
केदारजी समय कम छ, हामी पोइन्टमा जाउँ।
एउटा कुरा अघि।
हजुर
अनि अर्को कुरा चाहिँ यहाँनिर जुन हाम्रो यो निर्माण सामग्री अध्यक्षज्यूले जुन कुरा गर्नुभयो, यो कुरामा चाहिँ मेरो सहमति रहेन है। किनभने ठुल्ठुला उद्योगबाट इन्फ्रास्ट्रक्चरको प्रोजेक्टमा जाँदाखेरि सामान सिधै नै लाने हो, यहाँ बिचैमा बिचौलिया खडा गरेर त्यहाँ सामान आउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ र त्यो चाहिँ सिधै नै जानुपर्छ। त्यो गुणस्तर छैन भने गुणस्तर चेक गर्ने काम चाहिँ गरौँ, त्यसमा चाहिँ म ऊ नै छु। तर बिचमा बिचौलियामा ल्याउनुपर्छ, त्यो माध्यमबाट मात्रै जानुपर्छ, त्यहाँ चाहिँ क्वालिटी चेक हुन्छ भन्ने कुरामा चाहिँ त्यति धेरै हामी एज एन कन्ज्युमरको हिसाबले विश्वास गर्न सक्दैनौँ। अनि अर्को कुरा जुन हाम्रो सप्तकोशी मेयर साहबको चाहिँ कुरा गर्नुभयो, म चाहिँ कर्मचारीहरू मेरो टिकेर पठाइदिएर सरकारले भनेर जुन सङ्घलाई चाहिँ दोष लाउनु भएको छ, त्यसमा चाहिँ मेरो पनि यहाँनिर गुनासो छ है। किनभने मैले कतिपय कर्मचारीहरूसँग प्रमुख प्रशासनिक अधिकारीहरूसँग मैले कुरा गरेको छु, त्यहाँ गएर काम गर्ने वातावरण छैन, हुने नहुने काम गरा भनेर निर्वाचित जनप्रतिनिधिले भन्नुहुन्छ, त्यसकारण त्यहाँ गएर म अख्तियारको घरमा पुग्नु छैन भनेर उहाँले भन्नुभएको छ। त्यसकारण त्यो मेयर साहबहरू जो हुनुहुन्छ, तपाईँका चाहिँ कर्मचारी टिकेन, प्रशासनिक प्रमुख टिकेन भने आफैलाई पनि एकचोटि म भनेर भन्नुपर्ने छ। हामीले हुने नहुने काम के के गर्न खोजेका थियौँ र त्यो कर्मचारी किन डराएर त्यहाँ आउन चाहँदैन, किन त्यहाँबाट भाग्छ भन्ने कुरा पनि अब चाहिँ खोजी नीतिको विषय हुनुपर्छ। मेयर साहबलाई मेरो अनुरोध छ। धन्यवाद।
हजुर, म उत्तमजीतर्फ लागेँ। अहिले यो जुन विषय छ नि, यो सङ्घीयता आइसकेपछि पनि जो जनप्रतिनिधिहरू छन् उनीहरू अझ थप विलासी बन्दै जान थाले, स्थानीय तहमा पनि भ्रष्टाचार अझ बढ्न थाल्यो। यसले चाहिँ कता कता सरकारलाई नै असफल बनाउन लागि परेको हो कि भन्ने कुरा सरकारकै तर्फबाट पनि आइरहेछ, के भन्नुहुन्छ? अच्युतजी, म तपाईँतर्फ आएँ है। अहिले यो सम्बन्धित देशहरूबाट चाहिँ तपाईँले यो सर सुन्दै हुनुहुन्छ?
हजुर।
उत्तमजी सुन्दै हुनुहुन्छ? उहाँको फेरि पनि केही प्राविधिक समस्या देखा परेको छ, म अच्युतजीतर्फै लागेँ। अच्युतजी, अहिले के छ यो सम्बन्धित देशहरूबाट चाहिँ तपाईँले निर्माण सामग्री तपाईँहरूले यसलाई कसरी आयात गरिरहनु भएको छ?
हजुर, म चाहिँ केदार सरको कुरा जुन एउटा निर्माण सामग्री चाहिँ डाइरेक्ट उद्योगबाट चाहिँ आयोजना स्थलसम्म पुग्ने कुरा उहाँले उ गर्नुभयो। हाम्रो भाव यति मात्रै हो कि राज्यको पहुँच नपुग्ने ठाउँमा आयोजनाहरू प्राय हुन्छन्, त्यहाँ गुणस्तर मापन गर्न गाह्रो हुन्छ। तर यहाँ बजारमा ल्याएर सामान चाहिँ हामीले सप्लाई गरिसकेपछि राज्यले एउटा गुणस्तर मापन गरेको हुन्छ, स्याम्पल पेस लिएको हुन्छ भन्ने खालको कुरा चाहिँ मैले गर्न खोजेको हो। त्यहाँ डाइरेक्ट पुग्ने बित्तिकै त्यो गुणस्तर अलिकति हुँदैन कि त्यो गर्नु हुँदैन कि भन्ने खालको कुरा होइन कि हामी कहाँ माल झरिसकेपछि त्यहाँबाट उठाएर लाँदा चाहिँ राज्यको एउटा पहुँच पुग्छ भन्ने खालको मेरो आशय हो। र अघि रवि सरले निर्माण व्यवसायीको अध्यक्ष रवि सरले भन्नुभयो र उद्योगी र निर्माण व्यवसायी र हामी निर्माण सामग्री चाहिँ एक अर्काका चाहिँ एउटा नङ र मासु जस्तो हाम्रो सम्बन्ध हुन्छ। अघि रवि सरले भन्नुभयो सप्लायर्सहरूको पैसा नि दिन सकेको छैन भन्नुभयो, त्यो एकदम ठिक कुरो हो। जुन यो एक त लकडाउन भयो, अर्को त अब यो निर्माण व्यवसायीहरूलाई हामीले माल सप्लाई गर्दा कतिपय पैसाहरू हाम्रो नउठेको अवस्था छ र हामीलाई पनि कम्पनीले मागिरहेको अवस्थामा चाहिँ यो चाहिँ निर्माण व्यवसायीहरूलाई सरकारले अलिकति सहज गरिदिएर अलिकति पेमेन्ट गरिदिइसकेपछि हामी यो सप्लायर्सहरूलाई पनि केही राहत हुन्थ्यो भन्ने खालको छ। अब यहाँ मैले कुरा कहाँ लगेँ भने जुन सर्वोच्च अदालतको एउटा संयुक्त इजलासले माननीय न्यायाधीश श्री अनिल कुमार सिंह र डाक्टर मनोज कुमार शर्माज्यूले चाहिँ यो 77 साल जेठ 28 गते एउटा सर्वोच्चको एउटा फैसला गर्नुभयो, जुन बन्दाबन्दी भएसम्म चाहिँ तपाईँहरूले यो कर कार्यालयहरूले एउटा कर नलिनु भन्ने खालको एउटा आदेश थियो। अहिले त्यो सरकारले चाहिँ बन्दाबन्दीको यो लकडाउनको चाहिँ एउटा शब्द हटाएर सटडाउन निषेधाज्ञा जुन जारी गरिराखेको छ, त्यसले चाहिँ हामी व्यवसायीहरूलाई अहिले 10-15% ब्याज र 10% चाहिँ यो थप दस्तुर लिएको अवस्थामा चाहिँ हामी निर्माण सामग्री सप्लायर्सहरू र औद्योगिक व्यापारी यो त सबैलाई चाहिँ एकदम गाह्रो परेको स्थिति छ। यही माउन्टेन टिभी मार्फत चाहिँ म के भन्न चाहन्छु भने यो एउटा सर्वोच्च अदालतले गरेको नियमलाई त्यसलाई चाहिँ एउटा शब्द उल्ट्याएर जुन सर्वोच्च अदालतले एउटा लकडाउन भनेको थियो त्यसलाई शब्द चाहिँ अलिकति नेपाल सरकारले अलिकति फरक पारेर चाहिँ सटडाउन र निषेधाज्ञा भनेर चाहिँ व्यापारीहरूबाट कर लिन खोजेको अवस्था छ। यदि त्यो टाइम म्याद नागिसकेपछि चाहिँ 15% ब्याज र 10% चाहिँ थप दस्तुर भनेर 25% अहिले लिइराखेको अवस्था छ। यसमा चाहिँ नेपाल निर्माण सामग्री व्यापार सङ्घ घोर भर्सना गर्छ र यो विषयमा चाहिँ हाम्रो निर्माण व्यवसायी सङ्घका अध्यक्ष रवि सिंह र हाम्रो केदार सरले पनि यो विषयमा चाहिँ एकदम चाहिँ व्यापारीहरूको हक हितको लागि चाहिँ कुरा उठाउनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास पनि लिएका छौँ। र यो कुरा चाहिँ यो जुन व्यवसायीहरू जुन लकडाउन भयो, हामीले पनि सरकारको पूर्ण आदेश मानिरहेको अवस्थामा पनि हामीले चाहिँ आर्थिक अर्थतन्त्र चाहिँ एउटा चलायमान हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले व्यापार व्यवसाय गरिराख्नुपर्छ। त्यो गऱ्यो भने राज्यलाई एउटा कर चाहिँ हुन्छ भन्ने हिसाबले, एउटा आम्दानी हुन्छ भन्ने हिसाबले हामीले गरेर चाहिँ हामीले सरकारलाई पनि सहयोग गरिरहेको अवस्था छ, ताकि सरकारले चाहिँ हामी व्यवसायीहरूको एउटा ढाड सेक्ने काम गरिरहेको छ।
हजुर हजुर
यसमा चाहिँ हाम्रो आपत्ति छ।
हजुर, उत्तमजी अहिले सुन्दै हुनुहुन्छ? उहाँको फेरि पनि प्राविधिक समस्या देखा परेको छ। म अब फेरि
फोन गरेर भन्नु होला, उहाँको अडियो चलेको छैन।
हजुर केदारजी, म फेरि हजुर समक्ष नै आइपुगेँ। यो स्ट्रक्चर जुन छ करप्सन गर्ने, यसलाई ब्रेक गर्नुपर्छ भन्ने कुरा आयो। हामीले आज किन यो ठेक्कापट्टाको कामहरू वा विकास निर्माणको कामहरू किन समयमै सम्पन्न हुँदैन, जसले गर्दा सरकार पनि आलोचित बन्दै गइरहेको छ। यो सरकारको गल्ती कहाँनिर हो, निर्माण व्यवसायीहरूको गल्ती कहाँनिर हो, यो कसले कहाँ सुध्रिनुपर्छ भन्ने विषयमा नै हाम्रो फोकस यहाँनिर भइरहँदा अब सुझाव चाहिँ के छ यहाँको?
विनिताजी, यहाँनिर के भनौँ भने सबैले सुधारिनुपर्छ, सरकार पनि सुधारिनुपर्छ, निर्माण व्यवसाय पनि सुध्रिनुपर्छ, जो सामान सप्लाई गर्नुहुन्छ त्यो सप्लाई चेनको जुन एउटा नेटवर्क छ त्यसले त्यो पनि सुध्रिनुपर्छ, जो कारण काम दिने निकाय छ त्यो काम दिने निकाय पनि सुध्रिनुपर्छ। त्यसलाई अब त्यसको डिग्रीको हिसाबले कसले कति प्रतिशत सुधार गर्नुपर्छ भन्ने भन्दा सबैभन्दा धेरै त सरकारले सुध्रिनु पर्यो, केही धेरै बढी प्रतिशत त सुध्रिनु पर्यो। त्यसपछि इमिडिएटली निर्माण व्यवसाय सुध्रिनुपर्छ, किनभने त्यसको चाहिँ प्रत्यक्ष त्यसको दुईटा पक्ष, एउटा काम दिने पक्ष र काम गर्ने पक्ष चाहिँ दुइटै नसुध्रिकन हुन्न। किनभने त्यो अघि पनि फेरि पनि भनौँ, त्यो सिक्टा योजनाको कुरा गर्दाखेरि त्यो ठेकेदारहरूले आफ्नो टेन्डर फारम भर्दाखेरि मसँग यतिजना इन्जिनियर छ, यतिजना मेरो गाडी छ, यतिवटा इन्फ्रास्ट्रक्चर छ, स्काभेटर छ, डोजर छ भनेर भएका नभएका सारा कम्पनीको चाहिँ जोडजाम गरेर त्यो कागज बुझाएको हुन्छ। अनि आफ्नो इन्जिनियर पनि छ। अनि त्यो यदि त्यो उसको इन्जिनियरिङमा मेरो चाहिँ यति स्ट्रेन्थ छ भनेर आफ्नो चाहिँ टेन्डर डकुमेन्टमा पेस गरिसकेपछि त उहाँले त्यो माटोको क्वालिटी चेक गर्नुपर्ने होला नि त। मैले खालि यो विषयलाई मात्रै जोडेको मात्रै हो। त्यसकारण सबै कुरा चाहिँ सरकारलाई मात्रै गाली गरेर ओभानो बस्न निर्माण व्यवसायले पनि मिल्दैन। अनि अर्को चाहिँ यो भेरिएसनको जुन कुरा छ, 40देखि 60%सम्म भेरिएसनको छ, यो प्रवृत्तिमा अझै पनि सुधार भएको छैन। म चाहिँ के भन्छु भने एज एन उपभोक्ताको हिसाबले एकदमै उसमा चाहिँ सबै चाहिँ कमभन्दा कम बिलोमा जानेलाई मात्रै काम दिनुपर्छ भन्ने पक्षमा छैन। पहिलो चाहिँ यदि चाहिँ गुणस्तर क्वालिटी दिन्छ भने पहिलो हाइएस्ट पेडलाई पनि दिनुपर्ने हुन्छ, त्यो उनीहरूलाई पनि दियो। त्यही भएर सार्वजनिक खरिद ऐनमा सुधार गर्नुपर्ने कुरामा हामीले चाहिँ पिपिएमओ पनि छलफल पनि गरे हो। सबै चाहिँ गुणस्तर तल्लो पैसा लो बिडिङ गरेर मात्रै दिएर मात्रै पनि गुणस्तर भएन भनेको छु। र नेपालको स्ट्यान्डर्ड चाहिँ के हो भने जुन नर्म्स बनाउँछन् इन्जिनियरहरूले बनाउँदाखेरि हाइएस्ट हाम्रो रिजनमै हाइएस्ट नर्म्समा बनाएको हुन्छ, उच्च मूल्याङ्कन गरेर इन्जिनियरले बनाएको हुन्छ। त्यस कारण इन्जिनियरको जुन कस्ट अफ ऊ चाहिँ हुन्छ आइटमको हिसाबले लगानीको हिसाबले गर्दा इन्जिनियरको हाइएस्ट कस्टमा राखेको हुन्छ। त्यस्तोमा बिडिङ गरेको हुनाले उहाँहरू बिलो 40मा बिलो 60मा गएर काम गरेर पनि कतिपयले कमाएको अवस्था पनि छ। त्यस कारण हाम्रो सरकारलाई मात्रै दोष दिएर अनि व्यवसायी चाहिँ माथि ओभानो हुन्छ भन्ने छैन। त्यस कारण मैले इथिकल स्ट्यान्डर्ड चाहिँ नि व्यवसायीहरूले आफ्नो चाहिँ जुन एसोसिएसन छ, उहाँहरूको ठुलो एसोसिएसन छ, त्यो एसोसिएसनले आफ्ना सदस्यहरूलाई चाहिँ एउटा इथिकल स्ट्यान्डर्ड चाहिँ सिकाइदियोस् भन्ने चाहिँ मेरो अनुरोध हो। र सबै कुरा चाहिँ सरकारलाई दोषी दिएर मात्रै व्यवसायहरू उठाउनु छैन। हामी बाहिर डिस्टेन्समा बसेर हेर्ने मान्छेले सरकारको पनि दोषी हेर्छौँ र व्यवसायको पनि दोषी हेर्छौँ। त्यसमा हेऱ्यो भने 75-60% सरकारको दोषी, 40% निर्माण व्यवसायको दोषी छ। अब यो दोषीमा सामान सप्लायरको आफ्नो ठाउँ होला, तर सामान सप्लायरहरू सबैभन्दा धेरै भिक्टिम हुने गरेका छन् होइन। उनीहरूको पेमेन्ट भएर कतिपय चाहिँ निर्माण सामग्री सप्लायर्सहरू लिक्विडेसनमा गएको पनि हामीले पाएका छौँ। त्योप्रति पनि हाम्रो सहानुभूति छ। बोल्ने ठाउँमा हामीले बोल्ने, अघि अच्युत कटुवाज्यूले भन्दा हामी बोल्छौँ निश्चित रूपमा, तर निर्माण व्यवसायी जो जिम्मेवार छ उहाँहरूको ठुलो हातमा जिम्मेवार छ। खालि संसदमा गएर नीति परिवर्तन आफ्नो नाफा कमाउनेमा मात्रै हामी नीति परिवर्तन गर्छौँ भनेर जानु भएन। अब हामी गुणस्तरीय काम दिन्छौँ भनेर पनि जानु पर्यो।
हजुर
मेरो अनुरोध चाहिँ त्यहाँनिर हो।
हजुर हजुर, हस् त यो महत्त्वपूर्ण सवालमा यो विषयमा बहस गर्नका लागि यहाँहरू सबैले जुन समय र संवाद दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हजुर, उहाँहरू हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का, सप्तकोशी नगरपालिका सप्तरीका प्रमुख उत्तम कुमार शर्मा। उहाँको केही प्राविधिक कठिनाइका कारणले गर्दा हामीले उहाँसँग संवाद गर्न पाएनौँ र निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्थ्यो भने निर्माण सामग्री व्यापार सङ्घका अध्यक्ष अच्युत कटवाल हुनुहुन्थ्यो। समग्र रूपमा नेपालमा विकास हुन नसक्नुको कारण जसरी भ्रष्टाचार र कर्मचारी तन्त्रलाई मानिन्थ्यो र नेपालमा भ्रष्टाचार हुने जुन चेन छ, एउटा स्ट्रक्चर छ भनिन्छ, यसलाई तोड्नका लागि चाहिँ के गर्नुपर्छ त? अब समृद्धि र सुशासनको कुरा गरिरहँदाखेरि कसले कहाँनिर सचिन जरुरी छ? हामीले यिनै पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।